जसको सबैभन्दा पुरानो साथी छ त्योभन्दा राम्रो सङ्गत गर्न लायकको मान्छेहरू कोही पनि हुँदैन। समय सँगसँगै साथीहरू परिवर्तन हुँदै जान्छ क्या, त्यो एकदम अभियसली हुन्छ, त्यो कामले पनि हुन्छ, नामले पनि हुन्छ।
हुन्छ हुन्छ दाइ।
तर आफ्नो देश छोड्नु लाग्दाखेरि चाहिँ साथीहरू तर कस्तो कस्तो हुँदो रहेछ क्या, मलाई खिन्न हुँदो रहेछ यार।
लाग्दैन मलाई, काम साम छ, चर्चहरू छ।
आफ्नो देश भने देश रहेछ नि त यार। साथीहरू कोरिया चाहिँ आएको तर भक्तपुरमा जारे रहेछ यार। पुरै हेर्नु न भक्तपुर हो। तपाईँ त हिरो मान्छे चाहिँ किन अनि हली बन्न आएको त?
साथी थाइल्यान्डबाट सिधै मसा हानेर आइयो।
यहाँ दुईजना गोर्खेनीहरू छ, हामी त सँगै उता कुन ठाउँमा? थाइल्यान्डमा खोङखाङ चाहिँ यो थियो। विरक्त छ? कोही पनि विरक्त छैन नि? हो, विरक्त हुनु हुँदैन, हामी कमाउनु गयो। अब वेटिङमा 7 घन्टा चाकमा चाहिँ पिलो आउने तालले पर्खिनु पर्ने रहेछ वेटिङमा, तैपनि ओके छ।
नेपाल।
हेर्नु न साथीहरू यार, समुद्र कत्रो यार। ओ आमा।
आमा, सबै कुरा एउटा हदसम्म राम्रो लाग्छ र एउटा तिमी छौ जो हदभन्दा नै राम्री लाग्छ।
हेर्नु साथीहरू एयरपोर्टको हरिबिजोग। आमामामा। अनि बालेन छ अनि उते प्रधानमन्त्री दोप मी गर्दैछु म बममा लगाउनै मायाजल कति 8 वर्ष लाग्यो यार मलाई। Hello everyone, welcome to my YouTube च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आयो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ आज के गरिरहेको छु भने हजुरहरूले थम्बनेल देखेर थाहा पाइसक्नुभयो, यो रातो टोपी हेर्नुहोस्। आज चाहिँ म आफ्नो सपनाको गन्तव्यमा जाँदैछु। म चाहिँ नेपालदेखि ब्याङ्कक, ब्याङ्ककदेखि चाहिँ कोरिया हो, नेपाल टु कोरिया हो। ल साथीहरू, हजुरहरूले सक्दो देखाउने छु। अब माइक पनि हाल्नु पाएको छैन, यहाँ चाहिँ हल्ला हुन्छ। हेर्नु साथीहरू एयरपोर्टको हरिबिजोग। आमामामा, कति धेरै मान्छे त यार एयरपोर्टमा त। वा आमामामा। अनि बालेन छ अनि उते प्रधानमन्त्री दोप मी गर्दैछु म बममा। ल उतैबाट प्रायः तर फोटो सोटो खिच्लाई। ओहो के भइरहेछ यहाँ? ओहो हेलो आनागासो। ल कतिखेर आइपुग्नु भयो? ल
मलाई जिन्दगीमा कसैले एउटै मात्र प्रश्न सोध्छ र मलाई त्यसको उत्तर आउँदैन भने म मेरो साथीलाई देखाउँछु। चाहे हामी 4 वर्ष 5 वर्ष मेसेज नै किन नहोस्, चाहे 7-8 वर्ष नभेटेको नै किन नहोस्।
गोर्खे टोलीहरू पछाडि वेटिङमा ऊ नागरिकता हराउने साथी है यो चाहिँ। भित्र वेटिङमा पनि साथीहरू पुरै एक्सट्रिम हानिरहेको छ।
हेलो भिनाजु। वेटिङ रुममा।
तर आफ्नो देश छोड्नु लाग्दाखेरि चाहिँ साथीहरू तर कस्तो कस्तो हुँदो रहेछ क्या, मलाई खिन्न हुँदो रहेछ यार।
लाग्दैन मलाई, काम साम छ, चर्चहरू छ।
आफ्नो देश भने देश रहेछ नि त यार। साथीहरू के गर्नु, माया छ है आफ्नो देशको, जतासुकै जहाँसुकै गए पनि धेरै माया छ भने आफ्नो गाउँको है देशको।
हजुर, कहाँ पुग्यो तपाईँहरू घर?
ल साथीहरू अब तपाईँहरूलाई सक्दो देखाउने छु। हामी चाहिँ यहाँ वेटिङमा छ।
तपाईँहरू घर पुग्यो हो र?
अब ऊ त्यहाँ बस चढेर अनि हामी प्लेनमा चढ्ने हो। साथीहरू हामी चाहिँ अब बसमा चढिसके, प्लेनमा चढ्नुको लागि। आफ्नो देश छोड्दा त यार कस्तो विरक्त हुने। गएँ साथीहरू, ल म जहाँ जहाँ जान्छु तपाईँहरू पनि त्यतै हेरेर बस्नु है। मेरो त साथीहरू पनि धेरै छ यहाँ, रातो टोपी लाउनेहरू पुरै हुरुङ्ग छ। यता पनि छ साथीहरू धेरै छ। टाउकोमा त रातो टोपी बाहेक केही देख्दैन त यार यो बसमा त। खैरेहरू पनि छ है यहाँ, खैरेहरू पनि छ। साथीहरू प्लेनमा चढ्दा त यार भुइँमा खुट्टै छैन यार, पहिलोचोटि चढ्या। साथीहरू प्लेनमा चढ्दा त यार भुइँमा खुट्टै छैन यार, पहिलोचोटि चढ्या। तपाईँ त पुगिसक्यो त अनि पुगेको छैन? ओहो साथीहरू मेरो चाहिँ सिट पनि पाइसक्यो। यहाँ दुईजना गोर्खेनीहरू छ, हामी त सँगै उता कुन ठाउँमा? ए छुट्टै समुद्र पारी रहेछ। तपाईँ पनि समुद्र पारी, तर हाम्रो भेट हुनुपर्छ, निष्ठुरी नहुनु है। प्लेनमा चढ्दा कस्तो अनुभव भइरहेछ? हो ल विरक्त छ? कोही पनि विरक्त छैन नि? हो विरक्त हुनु हुँदैन, हामी कमाउनु गयो। ल साथीहरू अब म चाहिँ उड्न आँट्यो, म होइन अब प्लेन उड्न आँट्यो होइन। अब म उडिसकेपछि चाहिँ उता ब्याङ्कक पुग्छ, ब्याङ्ककदेखि चाहिँ हामी अनि त्यहाँदेखि 7 घन्टा हुन्छ होला है वेटिङ।
ब्याङ्ककबाट हामी घुम्न जान्छौँ 7 घन्टा।
साथीहरू ढुक ढुक भइरहेको छ यार, 10 मिनट मात्रै बाँकी छ अब उड्नु। ओहो ढुकढुक भइरहेको छ।
तपाईँलाई पनि त्यस्तो भएको होला?
पहिलोचोटि हो।
मतलब विदेश जान भनेर डर चाहिँ होइन होला, प्लेनमा चाहिँ डर होला हो।
प्लेनमा चाहिँ त्यही भएर कस्तो बुझेको, पहिलोचोटि भएर हो क्या त्यस्तो भएको। र साथीहरू जस्तो सुकै डर सर भए पनि अब हामी ठ्याक्कै पुग्नै पर्यो है प्लेनै चढेर। म त 3टा प्लेन चढ्नुपर्छ होला है साथीहरू। के गर्नु साथीहरू, अब ब्याङ्ककमा पुगेर हामी भेट हुनेछ है। ल यता दुईजना पनि छ है गोर्खिनेहरू, यता झन् गोर्खेहरू कति धेरै यार, बिना फोकटमै आइपुग्यो। हजुको ताल हो क्या, हजुको तालमा छ होइन, सङ्घर्ष आफ्नो छ साथीहरू। यो कोरिया यो टोपी लगाउनै मायाजल कति 8 वर्ष लाग्यो यार मलाई। अब यसको कहानी छ साथीहरू, ढुक्क भएर बस्नु होला कहानी अब हेर्नुको लागि है।
बबाल भ्यू पनि बबाल आएको छ है, बबाल भ्यू आएको छ नि।
साथीहरू हेर्नु न यार, प्लेनमा के दियो यो। फाइनली साथीहरू हामी चाहिँ कहाँ आइपुग्यो रे? थाइल्यान्ड आइपुग्यो है। थाइल्यान्डमा खोङखाङ चाहिँ यो थियो है, त्यो भनेको हामीलाई thank you so much रे। खोङखाङ चाहिँ यो थियो। ल साथीहरू थाइल्यान्ड आइपुग्यो, अझै पनि हाम्रो यात्रा चाहिँ लामो छ है। ल यतै हो कि हामी त साथीहरू। अब फेरि हामी एयर एसियामै होइन चल्ने, हाम्रो कुन हो अहिले? ओ हाम्रो कुन हो अहिले? फेरि एयर एसिया हो होइन भने त्यो प्लेन एयर एसिया होइन त अघिकै? हजुर। ल साथीहरू हामी चाहिँ फेरि थाइल्यान्डमा भित्र छिरेर अब फेरि हामी कोरियातिर लाग्दैछौँ, तर 7 घन्टा वेटिङ भनेको छ। मसाज सेन्टर तपाईँ जाने? तर हो रहेछ, टोपी नै यार बाङ्गो रहेछ, मसाज सेन्टरै जान्छ कि क्या हो? हो। र साथीहरू अब हामी फेरि पनि वेटिङमा होइन, कतिखेर चढ्ने हो हामी? 7 घन्टा वेटिङ।
सेन्टर गएर
हो। ल साथीको नि इच्छा पुरा होस् है। गोर्खिनेहरू चाहिँ अझै पनि 7 घन्टा वेटिङमा होइन त? 6 घन्टा हो। ल राइट।
开往车错，没错啊，
छाया फियो, छाया छियो।
包围着。
ल तपाईँको उयो अघि भनेको मैले खाङ खाङ खुङ खुङ भनेको चाहिँ नागरिकता पायो भनेको तपाईँको कहाँ अनलाइन उसमै छिङ अनलाइनमै? ल सही भएर रहेछ। त्यो उसले लग्यो हो हाम्रो, उसले दिएको हो महेन्द्र दाईले। ल दामी भयो। ल अब वेटिङमा 7 घन्टा चाकमा चाहिँ पिलो आउने तालले पर्खिनु पर्ने रहेछ वेटिङमा, तैपनि ओके छ। हामी भाग्यमानै हो यो वाइवाई हामीले थाइल्यान्डमा ल्याएर खाएको है साथीहरू। हजुर खाने भने हो, ल एउटा लौ न त, एउटा यहाँ छ।
ए यता नि हेरौँ न।
हजुर छ त एउटा त उसले थाइल्यान्डीले खायो क्या हो मेरो त छैन त, ए रहेछ। खोङथाङ छियो होइन।
छ्याङ छ।
ल तपाईँलाई म चाउचाउ खुवाउँछु।
पानी खुवाउने दाइ ल यता।
ल ल ल ल, तपाईँ जस्तो नेपाली त कोही पनि छैन हो, उहाँ जति नेपाली त कोही पनि छैन, देखाउनु त।
खै यता हेर्नु।
साथीहरू वेटिङ गर्दा गर्दै 5 घन्टा भइसक्यो, विरक्तै लागिसक्यो। तपाईँलाई कस्तो भइरहेछ?
भोक लागेर होइन बिस्कुट खाइँदैछ। ब्याङ्कक
विरक्तै छ है। खोङछाङ छियो सी कति रे हाम्रो, कति रे?
त्यतै
एक्सजे होइन त, एक्सजे होइन त, XJ 700 खोङखाङ छियो फोफा फियो।
FJ 700। थाइ वाङ खौ
थाया फियो। कति बजे हामी उठ्छ भनेको के?
हामी ठ्याक्कै भूत सुत्ने बेलामा हामी उठ्छौँ, मतलब 2 बजे।
हो
भूत 12 बजे उठ्छ अनि 2 बजे सुत्छ।
ल ठिक छ। अनि यो एकचोटि भन्नु त यहाँकै भाषा थाईमा,
है म के भन्ने,
यही भाषा यो कति बजी उठ्छ भनेर थाइल्यान्डमा
चिङ चाङ चुङ बजे।
कति घन्टा लाग्यो? हो ल
थाइ वाङ च्या
अब ठिक छ। अब हाम्रो नै आइसक्यो यहाँ, अब हामी चाँडै उठ्नेछौँ, कोरिया पुग्नेछौँ। साथीहरू अझै पनि तपाईँहरू हेर्दै गर्नु होला है, अन्तिम भएको छैन अझै पनि। कोरिया पुगेर मात्र यो भ्लग इन हुन्छ है, ठ्याक्कै त्यहाँ ल्यान्ड हुने बित्तिकै। ऋषि धमला त यहीँ रहेछ त अनि।
थाइ को वा ऋषि धमला नेपाल हो।
हाम्रो ऋषि धमला नि पाउँदो रहेछ यहाँ है। कसले ल्यायो यो यहाँ किने?
साथीहरूले
ए केटाहरूसँग पैसा रहेछ, मसँग त छ तर नेपाली छ क्या, के खान्छ है?
डलर छ मसँग त।
चल्दैन अरे यहाँ।
केलाई चल्दैन डलर यहाँ? थाहै नै चाहिने त्यही खतम रहेछ यार यो नचाहिँदो नचाहिँदो
त्यही भनिराख हो भने। हाम्रो नेपालको जस्तो नि पैसा चल्छ है, काठमाडौँ जस्तो नि पैसा चल्छ।
डलर पनि नचल्ने रहेछ साथीहरू, गाह्रो छ है साथीहरू। कोरिया जो जो आउँछ नि अबको पछिको सबैजनालाई थाई पैसा लिएर आउनु है, सही हुन्छ है साथीहरू खानुलाई, नत्र त्यही हो नेपालकै बिस्कुट खाने चौचौ खाने होइन त। अनि होइन बाई थाइल्यान्ड गर नि त, उता पनि
बाई थाइल्यान्ड। यो त भोइसै।
बाई थाइल्यान्ड। ल अब हिँड्नु आँट्यो प्लेन त बा कत्रो थियो यो त, पहिलोचोटि देखेँ यार मैले त्यत्रो प्लेन यार, 5-6 हजार कति जानु होला यार यहाँ त, यत्रो लामो छ हेर्नु न यहाँ, यत्रो लामो यार, म त तर्सेँ यार, तर निन्द्रा यार सुतेकै छैन यार साथीहरू। ल अब चाहिँ कोरिया पुगेर है साथीहरू, टक्क त्यहाँ अन्तिम हुन्छ। अनि फाइनली साथीहरू हामी चाहिँ कोरिया आइपुगिसके। एयर चाक हे हानगुके। ल साथीहरू अब चाहिँ हामी चाहिँ हाम्रो यहाँको
ओ फाइनली गाइस ड्रिम कोरिया।
तपाईँ त हिरो मान्छे चाहिँ किन अनि हली बन्न आएको त?
ए साथी, थाइल्यान्डबाट सिधै मसाज हानेर आइयो, अहिले थाक लागिरहेछ।
हो ए तपाईँ हिजो मसाज हान्ने चाहिँ होइन त, तपाईँले नै मान्नै पर्छ यार। ल ल जता भाइ भिडियो चाहिँ गर्नु मिल्दैन, अब साथीहरूलाई सक्दो देखाउँछु।
2 घन्टा मसाज हान्यो।
ल साथीहरू हामी इन्छन एयरपोर्टबाट पनि निस्क्यो, अब हामी ट्रेनिङ सेन्टरतिर, इमिग्रेसन पनि बिदा भयो, अब चाहिँ इमिग्रेसन पनि बिदा भयो है होइन त, अहिलेको त हो नि होइन इमिग्रेसन। ल इमिग्रेसन बिदा भयो, अब हामी चाहिँ ट्रेनिङ सेन्टरतिर है साथीहरू। ल अझै पनि बसमा हेर्नु यार केटाहरू छ यहाँ, कस्तो दामी छ है हाम्रो देशभन्दा त कहाँ हो कहाँ। ठिक छ, तै पनि आफ्नो देशलाई चाहिँ त्यसरी भन्नु हुँदैन, आफ्नो देशको चाहिँ माया छ है साथीहरू। ल अब हाम्रो फेरि प्लेनमा नि हिँडा हिँडै दुईवटा प्लेनमा हिँड्यो, फेरि बसमा 2 घन्टा भन्छ, ल्याङ भइरहेको छ यार दिमाग। हेर्नु न साथीहरू यार, समुद्र कत्रो यार, ओ आमा, पहिलोचोटि देख्दाखेरि त यार कस्तो फिल हुने। साथीहरू कोरिया चाहिँ आएको तर भक्तपुरमा झारे रहेछ यार, पुरै हेर्नु न भक्तपुर हो होइन साथीहरू, मजाक। अब सेम सेम भएर मैले चाहिँ भने है साथीहरू, हाम्रो गाउँघर जस्तै रहेछ। ट्र्याक्टरले जोते रहेछ भर्खर,
तर गाउँघरमा यस्तो बाटो चाहिँ फेरि
बाटो चाहिँ फेरि त्यही हो है, चिप्लेर लड्ला।
त्यही हो, बाटो चाहिँ
दामी छ ठाउँ हेर्नु।
ठाउँ चाहिँ गाउँघर उक्लिनको
ट्रेनिङ सेन्टरमा पुग्नु आँट्यो।
बाटो।
ट्रेनिङ सेन्टरमा पुगिसकेपछि यो भ्लग चाहिँ सकिन्छ है साथीहरू, अनि त्यहाँदेखि चाहिँ फेरि अर्को भ्लगमा हजुरहरूलाई स्वागत हुन्छ। ल साथीहरू हामी चाहिँ उत्रिसक्यो, हामी चाहिँ बसबाट नि। ल साथीहरू Nepal to Thailand, Thailand to Korea आएको चाहिँ भ्लग सक्यो। अब चाहिँ अर्को भ्लगमा चाहिँ यो ट्रेनिङ सेनिङ गरेहरू भ्लगमा हजुरहरूलाई देख्नेछ। ल हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। ल।